अन्यहासेओ, नमस्कार, स्वागत छ यो नयाँ भिडियोमा। र आजको यो भिडियोबाट जो साथीहरू कोरिया भाषा परीक्षा तयारी गरिरहनु भएको छ तपाईहरुको लागि उपयोगी हुने सामग्री लिएर आएको छु। यो भिडियोलाई अवश्य पनि सुरुदेखि अन्तिमसम्म नै हेर्नुहोला। यदि तपाई कोरिया भाषा परीक्षा तयारी गरिरहनु भएको छ, कोरियन भाषा परीक्षाको ट्रायल एक्जामहरू दिँदाखेरि जब तपाई क्वेसनहरू पढ्नुहुन्छ, प्यासेजहरू पढ्नुहुन्छ तर बुझ्न सक्नुहुन्छ तर सही उत्तर छान्न सक्नुहुन्न भने यो तपाईको ग्रामर सम्बन्धी समस्या हो। त्यसैले तपाईले राम्रोसँग ग्रामरलाई पढ्नुपर्ने हुन्छ। त्यस्तै गरी तपाईको लिसनिङमा पनि जब कोरियन भाषाको लिसनिङहरू सुन्नुहुन्छ तपाईले अधिकांश बुझ्नुहुन्छ यो लिसनिङमा यस्तो यस्तो भनिएको छ भनेर, तर तपाईले तल जब अप्सनमा टिक लगाउनु पर्ने हुन्छ तपाईले टिक लगाउँदाखेरि गल्ती गर्नुहुन्छ। यो पनि एउटा तपाईको ग्रामरमा कमजोरी भएको कारणले सही टिक लगाउन सक्नुहुँदैन। त्यस्तै गरी फिनखानेको प्रश्नहरू समाधान गर्नको लागि पनि ग्रामर एकदमै आवश्यक पर्छ। यदि तपाईसँग ग्रामरको ज्ञान अलिक कम छ भने तपाईको फिनखानेमा पनि समस्या हुन्छ, सही उत्तर दिन सक्नुहुँदैन। त्यसैले आफ्नो ग्रामरलाई सुधार गर्नको लागि एकदमै उपयोगी एउटा ग्रामर सम्बन्धी PDF file मैले प्राप्त गरेको छु, जुन फाइल आज कसरी निशुल्क व्यक्तिगत प्रयोजनको लागि डाउनलोड गर्न सकिन्छ यसबारे जानकारी गराउँदैछु। फाइल डाउनलोड गर्नको लागि सबैभन्दा पहिले एउटा अनलाइनमा आफ्नो अकाउन्ट बनाउनु पर्ने हुन्छ। यसको लागि भिडियोको मुनि डिस्क्रिप्सनमा सो मोरमा क्लिक गर्नुहोला। तपाईले यहाँनिर सिरानमा नै देख्न सक्नुहुन्छ, यहाँ लिङ्क छ, यो लिङ्कलाई क्लिक गरिदिनुहोस्। यो लिङ्क क्लिक गरिसकेपछि अब यसरी एउटा वेबसाइट खुल्नेछ। यो चाहिँ फेसबुक जस्तै एउटा नेपालीले तयार गरेको सामाजिक सञ्जाल हो। यसमा तपाईले आफ्नो अकाउन्ट बनाउनु पर्ने हुन्छ। पहिले नै आफ्नो अकाउन्ट बनाइसक्नु भएको छ भने त लगइन गर्दा भइहाल्यो। यदि तपाई नयाँ हुनुहुन्छ यो सामाजिक सञ्जालमा चाहिँ तपाईले आफ्नो अकाउन्ट बनाउनु भएको छैन भने तपाईको ट्विटर एकाउन्ट छ भने ट्विटर एकाउन्टबाट पनि लगइन गर्न सक्नुहुन्छ। यदि ट्विटर एकाउन्ट छैन भने चाहिँ यहाँ क्रिएट एन एकाउन्ट भनेको छ, यसमा क्लिक गरिदिनुहोस्। यसमा क्लिक गरिसकेपछि अब फर्स्ट नेम लास्ट नेम माग्नेछ। आफ्नो फर्स्ट नेम लास्ट नेम दिनुहोस्, जे छ, जस्तै राम छ भने राम, त्यसपछि लास्ट नेम तपाईँ लिम्बू छ भने लिम्बू राख्नुहोस्। त्यसपछि युजर नेम भनेको छ, यो युजर नेम राख्दा चाहिँ स्पेस नदिकन राख्नुपर्ने हुन्छ, जस्तै म गर्छु। यसरी तपाईँले युजर नेम राख्न सक्नुहुन्छ। यो युजर नेम चाहिँ युनिक राख्नुपर्ने हुन्छ। यदि अरू कसैले प्रयोग गरिसकेको छन् भने चाहिँ हामीले राख्न सकिँदैन, यदि प्रयोग गरेको छैनन् भने चाहिँ हामीले राख्न सकिन्छ। त्यसपछि यहाँ इमेल एड्रेस माग्नेछ, आफ्नो इमेल एड्रेस राख्नुपर्ने हुन्छ। यहाँ यसरी आफ्नो इमेल राखिसकेपछि यहाँ तपाईँले पासवर्ड राखिदिनु पर्ने हुन्छ। उदाहरणको लागि यो माथिको इमेललाई नै मैले चाहिँ यहाँ कपी गरेर राखेँ। पासवर्ड राख्दाखेरि जहिले पनि सुरक्षित पासवर्डहरू राख्नुहोला। त्यसपछि अब साइन अप बटनमा क्लिक गरिदिनुहोस्। साइन अप बटनमा क्लिक गर्न साथ यसरी देखिनेछ। यहाँ सिलेक्ट सेक्स भनेको छ, यसमा क्लिक गरेर अब तपाईँ मेल फिमेल के हो तपाईँले राख्नुपर्ने हुन्छ। जस्तै मेल हो भने मेल, त्यसपछि बर्थ डेटहरू राख्नुपर्ने हुन्छ। अब तपाईँको कुन डेट हो तपाईँले आफ्नो बर्थडे राख्नुहोस्, त्यसपछि इयर पनि राख्नुहोला। यसरी डेट अफ बर्थ राखिसकेपछि अब यो चेक बक्स छ, यसरी टिक लगाएर चेक बक्समा राइट चिन्ह लगाउनुहोस्। त्यसपछि फेरि अब यो साइन अप छ, साइन अपमा क्लिक गरिदिनुहोस्। यसरी क्लिक गरिसकेपछि अब आफ्नो इमेल खोल्नुहोला। आफ्नो इमेलमा तपाईँले ई साथीबाट एउटा मेल पाउनुहुनेछ। मेल खोलिसकेपछि त्यहाँ भेरिफाईको लागि ई साथीको एउटा लिङ्क दिएको हुन्छ, उक्त लिङ्कमा क्लिक गरेर भेरिफाई गर्नुहोला। त्यसपछि आफ्नो अकाउन्ट लगइन गर्नुहोस्। यसको लागि यहाँ जोइन भनेको छ, त्यसपछि यहाँ लगइन भनेको छ, लगइनमा क्लिक गरेर आफ्नो अकाउन्टलाई अब लगइन गर्नुहोस्। तपाईँले जुन युजर नेम राख्नुभएको छ युजर नेम राख्दा पनि हुन्छ अथवा तपाईँले प्रयोग गर्नुभएको इमेल राख्दा पनि हुन्छ। त्यसपछि तपाईँले राख्नुभएको आफ्नो पासवर्ड यहाँनिर टाइप गरेर लगइनमा क्लिक गर्नु। यसरी आफ्नो अकाउन्ट लगइन गरिसकेपछि तपाईँ यो चलाउन सक्नुहुन्छ। फेसबुक जस्तै तपाईँ यहाँ सर्चमा क्लिक गरेर साथीहरूलाई सर्च गर्न सक्नुहुन्छ, साथीहरूलाई इन्भाइट गर्न सक्नुहुन्छ, आफ्नो स्ट्याटस फोटोहरू यहाँ क्लिक गरेर तपाईँले अपलोड गर्न सक्नुहुन्छ। एकदम फेसबुक जस्तै रहेको छ। त्यसपछि अब PDF file download गर्नका लागि यहाँ सर्चमा गएर मेरो साथी भनेर टाइप गर्नुहोला। मेरो साथी गरेर तपाईले सर्च गर्नुभयो भने अब यसरी आउनेछ। त्यसपछि यहाँ पोस्ट भनेको छ, आर्टिकल भनेको छ, अब युजर्स भनेको छ, युजरमा क्लिक गर्नुपर्ने हुन्छ। युजरमा क्लिक गर्न साथ अब सिधै तपाईले यहाँनिर देख्न सक्नुहुन्छ लोकसेवा भनेर आउँछ, यसलाई क्लिक गर्नुहोस्। यो फेसबुक जस्तै रहेको छ। तपाईलाई राम्रोसँग फेसबुक चलाउन आउँछ भने यो चलाउन आइ नै हाल्छ, कुनै गाह्रो रहेको छैन। अब यसरी खुल्नेछ। अब यहाँनिर म्यासेज पठाउनु पर्ने हुन्छ, यहाँ छ, यसमा क्लिक गरेर तपाईले म्यासेज पठाउनु पर्ने हुन्छ। यहाँनिर अब राइट अ म्यासेज भनेको छ, तपाईले म्यासेज टाइप गर्नुपर्ने हुन्छ।
तपाईले डाउनलोड लिङ्क भनेर मात्रै म्यासेज गर्नुभयो भने पनि पाउनुहुन्छ। यसरी डाउनलोड लिङ्क भनेर चाहिँ टाइप गरेर इन्टर क्लिक गरिदिनुहोस्। अब यो म्यासेज जानेछ। यो म्यासेज गइसकेको छ, तपाईले यहाँ देख्न सक्नुहुन्छ। अब म्यासेज गइसकेपछि तपाईले पर्खिनु पर्ने हुन्छ। कम्तीमा पनि 24 घण्टाभित्र तपाईले रिप्लाई पाउनुहुन्छ, जसमा तपाईलाई डाउनलोड लिङ्क पठाइएको हुन्छ। 24 घण्टाभित्रै तपाईले रिप्लाई पाउनुहुन्छ। यसरी डाउनलोड लिङ्क भनेर एउटा डाउनलोडको लिङ्क आउनेछ र यो डाउनलोड लिङ्कमा क्लिक गरिदिनु पर्ने हुन्छ। यसलाई मैले क्लिक गरेँ र क्लिक गर्न साथ यसरी गुगल ड्राइभ खुल्नेछ। यो जम्मा 55 पेजको रहेको छ। त्यसपछि अब यहाँ डाउनलोड गर्नको लागि यहाँ एरो रहेको छ, यो लिङ्कमा क्लिक गरिदिनुहोस्। यसमा क्लिक गर्न साथ अब डाउनलोड हुन सुरु हुन्छ। तपाईले यहाँ देख्न सक्नुहुन्छ डाउनलोड हुँदैछ। जम्मा यो 1200 केबीको मात्रै छ, एकदम सानो फाइल रहेको छ। यसरी डाउनलोड गरिसकेपछि अब यहाँ क्लिक गर्नुहोस्। यदि तपाईसँग क्रोम वा वेब ब्राउजर चलाउनुहुन्छ भने यसमा क्लिक गर्नुहोस्, यहाँ डाउनलोडमा क्लिक गर्नुहोस्। यसमा क्लिक गर्न साथ अब कहाँ डाउनलोड भएको छ सो त यहाँ देखिनेछ। यसपछि यहाँ सो इन फोल्डर भनेको छ, सो इन फोल्डरमा क्लिक गरिदिनु होला। सो इन फोल्डरमा क्लिक गरिसकेपछि डाउनलोड भएको फाइल यसरी देखा पर्नेछ। यो पिडिएफ फाइल भएको हुनाले राइट क्लिक गरेर पिडिएफमा खोल्नुहोला। विथ ओपन भनेको छ। तपाईले पिडिएफ रिडर डाउनलोड गर्नुभएको छ भने यसरी देखिनेछ र यसमा क्लिक गरेर पिडिएफ रिडरमा खोल्नुहोला। यसमा खोलिसकेपछि अब यसरी यो पिडिएफ फाइल खुल्नेछ र तपाईले यसमा बेसिक कुराहरू पनि छ, त्यसपछि ग्रामरको महत्त्वपूर्ण नियमहरू, इमी, मिरी, फल्स जस्ताको नियमहरू पनि यहाँ उल्लेख गरेको छ। तपाईले हेर्न सक्नुहुन्छ। राम्ररी पढेर तपाईले अभ्यास गर्नुभयो भने तपाईको ग्रामरसँग सम्बन्धित समस्याहरू सल्भ गर्न सक्नुहुन्छ। यो जानकारी यति नै। यस भिडियोबाट मैले कोरियन भाषा परीक्षा तयारी गर्नका लागि आवश्यक पर्ने ग्रामरहरूको तयारीको लागि पिडिएफ फाइल कसरी डाउनलोड गर्ने भन्ने बारे जानकारी गराइसकेको छु। यदि तपाईले पिडिएफ फाइल डाउनलोड गर्न कुनै समस्या भएको छ भने भिडियोको मुनि गएर तपाईले कमेन्ट गर्न सक्नुहुन्छ र यो भिडियोलाई यहाँ क्लिक गरेर अवश्य पनि लाइक गर्नुहोला, साथीहरूमा सेयर गर्नुहोला। सेयर बटनमा क्लिक गरेर आफ्नो फेसबुक, ट्विटर आदिमा यस युट्युब च्यानलमा अपलोड गरेका नयाँ भिडियोहरूको जानकारी प्राप्त गर्नका लागि र यस युट्युब च्यानललाई सपोर्ट गर्नका लागि यहाँ सब्सक्राइब बटन रहेको छ। रातो बटनमा लेखिएको यो सब्सक्राइब बटनलाई क्लिक गरेर सब्सक्राइब गर्नुहोला। नयाँ भिडियोको नोटिफिकेसन प्राप्त गर्नका लागि बेल आइकन छ, यो बेल आइकनलाई क्लिक गरेर नोटिफिकेसन अन गरिदिनुहोस्। यस्तै अर्को भिडियो लिएर आउने बाचाका साथ यो भिडियोबाट छुट्टिन्छु। नमस्कार।